Dear students, welcome to my YouTube channel. आज हामी क्लास 6 को च्याप्टर 14 को एक्सर्साइज 14.5 अन्तर्गत क्वेसन नम्बर 3 को क्वेसनहरूलाई सल्भ गर्नेछौँ है त। क्वेसन नम्बर 3 मा हामीले यसमा कम्पास तथा रुलरको प्रयोग गरी तल दिएका कोणहरू रचना गर्नुहोस् भनेको चाहिँ यसमा चाहिँ हामीले कम्पास र रुलरको प्रयोग गरेर कोणहरू रचना गर्नुपर्नेछ। कति कति डिग्रीको कोण रचना गर्नुपर्नेछ त हामीले यसमा हामीले रचना गर्नुपर्ने कोणहरू भनेको 60 डिग्रीको, त्यसपछि 120 डिग्रीको, 90 डिग्रीको, त्यसपछि 45 डिग्रीको र 30 डिग्रीको रचना गर्नुपर्नेछ। अब हामी यसलाई गर्छौँ है त। यसबाट कोणहरू खिच्नेछौँ। सुरुमा हामीले रुलरको प्रयोग गरेर क नम्बरको लागि एउटा रेखा तान्नु पर्यो। रेखा तान्नु पर्यो यसरी है त। यसरी रेखा तानिसकेपछि हामीले कति डिग्रीको कोण खिच्नु पर्नेछ त? 60 डिग्रीको कोण खिच्नु पर्नेछ। 60 डिग्रीको कोण खिच्नका लागि हामीले यहाँबाट अब यसलाई एउटा नाम पनि दिउँ है त, ए बी। यसरी नाम दिएर ए बिन्दुबाट ए बिन्दुमा हामी 60 डिग्रीको कोण खिचिदिन्छौँ। 60 डिग्रीको कोणको लागि यसरी कम्पासलाई घुमाइसकेपछि तपाईँले अब कम्पासको यो जुन जति फाटिएको छ नि कम्पासलाई त्यसलाई केही गर्न पाउनुहुन्न। अब तपाईँले यसरी काटिसकेपछि यो कति डिग्रीको कोण बन्छ त हाम्रो? यो कोण हाम्रो बन्छ 60 डिग्रीको है त। यसरी चाहिँ हामीले यसरी तान्नुपर्ने हुन्छ। अब यसलाई मैले नाम दिएँ सी, यसलाई नाम दिएँ सी। यो भयो कति डिग्रीको? 60 डिग्रीको। 60 डिग्रीको कोण यो बन्छ है त। यो चाहिँ हाम्रो 60 डिग्रीको कोण हो। यसलाई अब नाम दिनु पर्यो एङ्गल BAC बराबर 60 डिग्री भनेर यसरी लेख्न सक्ने भयो है त। यसरी चाहिँ हामी 60 डिग्रीको कोण रचना गर्न सक्छौँ। त्यसपछि अर्को भनेको हाम्रो 120 डिग्रीको छ। 120 डिग्रीको पनि अब यसमा हामी रचना गर्छौँ। 120 डिग्रीका लागि हामी अघि जस्तै गरी सुरुमा हामीले एउटा रेखा तान्नु पर्यो है। स्केलको प्रयोग गरेर एउटा रेखा तान्छौँ। यसमा हामी एउटा रेखा तान्छौँ। रेखा तानिसकेपछि अब हामी यसमा कम्पासको प्रयोग गरी सुरुमा त यसमा नाम पनि दिउँ। यसको चाहिँ यक्स why नाम दिन्छौँ हामी, नाम जुनसुकै दिँदा भइहाल्यो, यक्स why. अब यो वाइ बिन्दुबाट हामी कोण खिच्छौँ है त। वाइ बिन्दुबाट कोण खिच्छौँ, चाप काट्छ। यसरी चाप काटिसकेपछि हामीले यहाँबाट चाप काटिसकेपछि हामीले अब यसरी काट्दाखेरि यो 60 डिग्री बन्छ। यो हामीले क नम्बरमा हेरिसक्यो। 60 डिग्री पछि 120 डिग्रीको लागि यो 60 डिग्रीमै कम्पासको सुईलाई राखेर हामीले फेरि यतापट्टि चाप काट्नुपर्ने हुन्छ। यसरी काटिसकेपछि यो हाम्रो 120 डिग्रीको बन्छ। 120 डिग्रीको यो बन्छ र यसमा हामी के गर्छौँ त भन्दाखेरि यसरी तान्छ, स्केल राखेरै तान्नुपर्ने हुन्छ। तपाईँले बाङ्गो हुन सक्छ किनकि मेरो यहाँ स्ट्रेट लाइनको साइन देखाएको छ, तर तपाईँको स्ट्रेट हुँदैन, त्यही भएर स्केल राखेरै तान्नुपर्ने हुन्छ है त। त्यसपछि हामी यसलाई अब 120 डिग्री भनेर लेखिदिन्छौँ है। 120 डिग्री भनेर नाम लेखिदिन्छौँ। एक्स why, अब यसमा जेड नाम दिन सकियो। Angle X Y Z equals to 120 degree भनेर हामी लेख्न सक्छौँ। त्यसपछि हाम्रो ग नम्बरमा 90 डिग्रीको एङ्गल हामीले बनाउनु पर्नेछ। यसको लागि अब फेरि पनि हामी एउटा स्ट्रेट लाइन खिच्छौँ। सुरुमा स्ट्रेट लाइन खिच्छौँ।
स्ट्रेट लाइन खिचिसकेपछि अब यसमा हामी 90 डिग्रीको एङ्गल बनाउनको लागि सुरुमा यसमा नाम दिउँ पहिला त हामी है, पी क्यू। ल यो नाम पी र क्यू दियो हामीले। पी बिन्दुबाट चाप काटौँ है त। पी बिन्दुबाट चाप काटौँ। कति डिग्रीको चाहिने त हामीलाई चाहिने हो 90 डिग्रीको। 90 डिग्रीको लागि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि पक्कै पनि हामीलाई यो 60 डिग्रीको खिच्न आउँछ। यो 60 डिग्री अनि अर्को हामीलाई यो 60मा कम्पासको सुईलाई राखेर कति डिग्रीको त 120 डिग्रीको खिच्न पनि आउँछ। अब यति भइसकेको हो भने है, यसमा सुरुमा हामी 20 यो 60 डिग्री भयो अनि यो 120 डिग्री 120 डिग्री खिच्यो। अब यति भइसकेको हो भने 120 डिग्री र 60 डिग्रीबाट फेरि हामी खिच्छौँ के, यो 60बाट भयो अनि यो 120बाट भयो, यसरी एकअर्कासँग काटिन्छ। त्यसपछि हामी स्केललाई राखेर यसै राख्छौँ है, ठ्याक्कै यसलाई जोडिदिन्छौँ हामी। यसलाई चाहिँ हामी यसरी राखेर ठ्याक्कै राखेर यहाँ जोड्नुपर्ने हुन्छ है त। मैले चाहिँ यो सिधा रेखा युज गरेँ, सिधै यो दुईवटा जुन 60 र 120बाट काटियो त्यसमा जोड्नुपर्ने हुन्छ। यो हाम्रो 90 डिग्रीको बन्छ है। यो के हो त 90 डिग्रीको कोण बन्यो। अब PQR नाम दिउँ यहाँतिर, PQR angle QP बिचमा छ नि त, QPR equals to 90 degree भनेर हामी लेख्न सक्छौँ। यो हाम्रो 90 डिग्रीको कोण बन्यो। त्यसपछि अर्को भनेको 45 डिग्रीको छ। अब 45 डिग्रीको कसरी बनाउने होला भन्ने उठ्छ नि त मनमा क्वेसन हैन। त्यसको लागि के गर्नु पर्यो त भन्दाखेरि सुरुमा त हामी यो सबैलाई हटाइदिन्छौँ है, PQलाई। यसमा यो यसरी नै रेखा तानिसकेपछि अब फेरि यसलाई अघि जस्तै गरी हामी 45 डिग्रीको लागि पनि यस्तै गर्छौँ। यसका लागि चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि सुरुमा यो बिन्दुबाट कतिको 60 को बनाउनु पर्यो है, 60 को बनाउनु पर्यो। 60 को बनाइसकेपछि फेरि यसमा हामीलाई चाहिन्छ 90 डिग्री पनि चाहिन्छ। 90 डिग्री त त्यसै बन्दैन, 120 पनि चाहिन्छ 90 को लागि। अब यो 60बाट यसरी काटिदिन्छौँ, यसरी काट्छौँ। त्यसपछि यो 120बाट पनि काटिदिन्छौँ, 120बाट पनि काटिदिन्छौँ। यहाँ जोडिएन, अब जोड्ने गरी काट्नु पऱ्यो नि त होइन। यसरी काटिदिन्छौँ। यो हाम्रो कति डिग्रीको हुन्छ त 90 डिग्रीको, यो हाम्रो 90 डिग्रीको बन्छ। यसका लागि हामी अब के गर्छौँ त भन्दाखेरि यहाँ पुरै तान्दैनौँ त यति चाहिँ तान्छौँ है, यति तान्छौँ। यो 90 डिग्री भयो। किन यो तानिएको त भन्दाखेरि 90 डिग्री र 0 डिग्रीबाट हामी कति बनाउँछौँ त 45 डिग्री बनाउँछौँ। कसरी त भन्दाखेरि 90 प्लस 0 डिभाइड बाई 2 गर्दाखेरि कति हुन्छ त 45 हुन्छ। यसरी हामी 45 डिग्रीको कोण बनाउन सक्छौँ। यसको मतलब 90मा कम्पासको सुईलाई राख्नु पर्यो। त्यसपछि हामी यतापट्टि काटिदिन्छौँ है, यतापट्टि काटिदिन्छौँ, यसरी काट्छौँ, यसरी काट्छौँ र 90 र कतिबाट त 0बाट काट्छौँ। यो दुईटा यसरी काटिसकेपछि हाम्रो कति डिग्री कोण बन्छ भन्दाखेरि यो कोण बन्छ 45 डिग्रीको है त। यो 45 डिग्रीको कोण बन्छ हाम्रो। हेर्नुहोस् है त, 45 डिग्री बन्यो कि बनेन त भन्ने कुरा हेरौँ न होइन। पक्कै पनि यो 45 डिग्रीको बन्यो। हेर्नुहोस् त, 40 र 50 को बिचमा छ नि त, यो 45 डिग्रीको बन्यो है त। अब यसलाई लेख्नु पर्यो यहाँ 45 डिग्री, 45 डिग्री भनेर लेख्नु पर्यो। अनि PQR नाम दिउँ न यसको, एङ्गल PQR होइन है, यो क्युपिआर चाहिँ भयो, क्युपिआर यसलाई चाहिँ मेटिदिउँ। क्युपिआर बराबर कति भयो त 45 डिग्री भनेर हामी यसरी लेख्न सक्छौँ। 45 पछि अब 30 डिग्रीको क्रिएट गर्नुपर्ने छ, हामीले 30 डिग्रीको कन्स्ट्रक्ट गर्नुपर्ने छ। हो, 30 डिग्रीको बनाउँ है त। यसको लागि पनि के गर्नु पर्यो त, सुरुमा त हामीले यसमा सिधा रेखा तान्नु पर्यो। सिधा रेखा तान्छ है त, सुरुमा सिधा रेखा यसरी तान्नु पर्यो। सिधा रेखा तानिसकेपछि 30 डिग्रीको लागि सुरुमा हामीले अघि जस्तै तरिकाले यहाँतिर यहाँ बनाउनु पर्यो यसरी। त्यसपछि हामी अब यहाँबाट 60 डिग्री खिच्छौँ। 60 डिग्री खिचिसकेपछि के गर्नु पर्यो त भन्दाखेरि अघि मैले 0 र 90 देखाएको थिएँ, यहाँ के गर्नु पर्यो त 60 प्लस 0 गर्दाखेरि 60 नै भयो, दुईले भाग गर्दाखेरि 30, यसको मतलब 60 र 0बाट चाहिँ हामी 30 डिग्री बनाउन सक्छौँ है त। 30 डिग्रीको लागि 60 र 0 यो भयो 0बाट, अब 60बाट पनि यसरी काट्ने हो भने हाम्रो बन्छ यो 30 डिग्रीको, 30 डिग्रीको बन्छ यो कोण। यसरी हामी यसलाई यो हाम्रो 30 डिग्रीको बन्छ है त। यसलाई पनि नाम दियौँ हामी ABC, यसरी नाम दिने हो भने ABC यो हुन्छ हाम्रो कति डिग्रीको त 30 डिग्रीको है त। कति डिग्रीको हो यो 30 डिग्रीको। एङ्गल ABC बराबर 30 डिग्री भनेर लेख्न सक्छौँ। नापेर पनि हेरौँ 30 डिग्रीको भयो कि भएन भनेर होइन, 30 डिग्रीको भयो कि भएन त पक्कै पनि यहाँ ठ्याक्कै 30 डिग्रीको भएको छ, हेर्नुहोस् त 30 डिग्रीको बनेको छ। यसरी चाहिँ हामी कम्पासको प्रयोग गरेर कोणहरूको रचना गर्न सक्छौँ है त। आजको लागि यति नै गर्छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गर्नुहोला।